नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारको पहिलो 100 दिन नागरिकमुखी सेवा प्रवाह र सुशासनको आधार निर्माणमा केन्द्रित रहेको बताएका छन्। उनले सरकारका काम कारबाहीमा प्राप्त सुझावका आधारमा देखिएका कमजोरी सच्याउँदै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पार्टीको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले सरकारको प्राथमिकता सार्वजनिक सेवा प्रवाहलाई सहज, छरितो र प्रविधि मैत्री बनाउने रहेको बताएका छन्। उनका अनुसार नागरिकको प्रत्यक्ष सरोकार रहेका सेवामा डिजिटल प्रणालीको विस्तार, घरमै सेवा उपलब्ध गराउने व्यवस्था तथा सेवा लिनुपर्ने झन्झट घटाउने दिशामा सरकारले काम सुरु गरेको बताएका छन्। त्यसको प्रभाव पनि क्रमशः देखिँदै गरेको उनले दावी गरे। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले राष्ट्रिय भेला बोलाउने भएको छ। 7 प्रदेशमा प्रदेश स्तरीय भेला गरिसकेको समूहले राष्ट्रिय भेला बोलाउने निर्णय गरेको हो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गोलफुटार स्थित निवासमा शुक्रबार बसेको समूहका वरिष्ठ नेताहरूको बैठकले राष्ट्रिय भेला बोलाउने निर्णय गरे पनि कहिले बोलाउने भन्ने तय भइसकेको छैन। नेता डाक्टर प्रकाश शरण महतले समूहको 15औं महाधिवेशन जनसम्पर्क कार्यालयको 22 गते औपचारिक उद्घाटन गर्ने र त्यही बैठक बसेर राष्ट्रिय भेलाको मिति तय गर्ने निर्णय बैठकले गरेको जानकारी दिए। नेकपा एमाले वर्तमान सरकारको 100 दिन अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकालेको छ। सरकारको 100 दिने समीक्षा गर्दै शुक्रबार एमाले जारी गरेको विज्ञप्तिमा बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिएको उल्लेख गरिएको छ। आफ्नो 100 बुँदे बाचापत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै बालेन सरकारको रुचि देखिएको एमाले बताएको छ। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतोलाई अदालतको आदेशअनुसार कैद भुक्तानका लागि जलेश्वर कारागार पठाइएको छ। महोत्तरीको गौशालाबाट बिहिबार पक्राउ परेका महतोलाई शुक्रबार जिल्ला प्रहरी कार्यालय महोत्तरीमा उपस्थित गराइएको थियो। त्यसपछि अदालतको आदेश कार्यान्वयन गर्ने उनलाई कारागार चलान गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी पञ्चलाल गोलेले जानकारी दिए। सशस्त्र प्रहरीका असै थमन विकको हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले यसअघि महतोलाई सफाई दिएको थियो। तर दोस्रो मधेस आन्दोलनका क्रममा भएको उक्त घटना सम्बन्धी मुद्दामा उच्च अदालत जनकपुरले बुधबार उनलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले सरकारले वित्तीय अनुशासन कायम नहुने गरी बजेट विनियोजन गरेको आरोप लगाएकी छन्। शुक्रबार राष्ट्रिय सभामा विभिन्न मन्त्रालयहरूको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले उक्त कुरा बताएकी हुन्। सांसद झाँक्रीले साना साना आयोजनाहरूका लागि विनियोजन गरिएको बजेटलाई हेर्दा सरकारले वित्तीय अनुशासन पालना नगर्ने स्पष्ट भएको दावी गरिन्। उनले अर्थमन्त्री डाक्टर सोनिम वाग्ले अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भने पनि सोही अनुसार बजेट नआएको जिकिर गरिन्। सांसद झाँक्रीले बजेटले जनताको समृद्धिको अभियानलाई छुन नसकेको पनि बताएकी छन्। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS मार्फत जाने नेपाली श्रमिकको भिसा शुल्क बढाएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS Korea शाखा कार्यालयले एक सूचना जारी गर्दै नेपालस्थित कोरियाली दूतावासले लिने भिसा शुल्कमा 600 रुपियाँ वृद्धि भई 11,300 रुपियाँ पुगेको बताएको छ। EPS प्रणाली मार्फत दक्षिण कोरिया जाने र CCVI प्राप्त गरेका श्रमिकले स्वयं EPS Korea शाखामा उपस्थित भएर फारम बुझाउनु पर्नेछ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य एवं सचेतक पदमबहादुर परियारले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा विनियोजित योजना र लक्ष्यबीच तारतम्यता नमिलेको टिप्पणी गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उनले विभिन्न मन्त्रालयको बजेट विनियोजन प्रक्रिया, साना योजनामा सङ्घको संलग्नता र सुकुम्बासी समस्या समाधानका विषयमा प्रश्न उठाएका हुन्। सचेतक परियारले नयाँ बनेको सरकारलाई काम गर्नका लागि केही समय दिनुपर्ने र लोकतन्त्रका स्थायी आधार स्तम्भहरूमाथि प्रहार नभएसम्म रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। यद्यपि बजेटका केही प्राविधिक र नीतिगत पक्षमा उनले असन्तुष्टि जनाए। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरूले 12औं दिन पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। शुक्रबार माइतीघर मण्डलामा भेला भई उनीहरूले प्रदर्शन गरेका हुन्। दृष्टिविहीनहरूको माग सम्बोधन गर्न विगत 12 दिन यता उनीहरूले माइती घरमा प्रदर्शन गर्दै आएका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरू सरकारले व्यवसाय गर्न नदिएको बताएका छन्। सरकारले दृष्टिविहीनहरूको व्यवस्थापन सम्मानजनक रूपमा गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनुपर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको रोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ उक्त प्रतिक्रिया दिएका हुन्। अध्यक्ष राईले सरकारले केही गर्ने कोसिस गरे पनि जनताले महसुस गर्ने गरी परिणाम दिन नसकेको दावी गरे। उनले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराए। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइ छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।